मिस्टर तामाङले छोरी मान्छेलाई लात्ताले हान्यो भनेर सबैजनाले, धेरैजनाले प्राय उहाँकै कमेन्ट बक्समा पनि तपाईँले यस्तो गर्न नहुने थियो भनेर दर्शकहरूले भन्नुभएको छ। अनि मेरो भिडियोमा पनि आएर एकजना भाइले चाहिँ कमेन्ट छोड्नुभयो, हेर्नुहोस् न अनि मिस्टर तामाङले यसरी यसरी खुट्टाले लात्ताले हानेको छ होइन, भोलि पर्सि सिजलिङलाई विवाह गरेर गएपछि यसरी नै यस्तै हरकत देखायो भने चाहिँ हाम्रो सिजलिङले चाहिँ दुःख पाउँछ भनेर उहाँले लेखेको कमेन्ट, यसको भिडियो बनाउनु पर्यो, रिप्लाई दिनु पर्यो भनेर उहाँले भन्नुभयो क्या। म यति लाइक हुन्छ नि पराई मान्छेले क्या, रगतको नाताले होइन क्या, भावनाको नाताले पनि यतिसम्म सोध्छ क्या, जो मान्छे मन परेको छ त्यसको बारेमा भनिसकेपछि होइन, अचम्म क्या, एउटा लक्की पनि हो क्या सिजलिङ है। अनि त्यसमा चाहिँ गेम के थियो भने कतिले हेर्नुभयो होला, कतिले हेर्नुभएको छैन होला। हेरे जतिको मान्छेले प्रायः जसो चाहिँ मान्छेहरूले कसैले पोजिटिभै कुरा गरेको छ, कसैले चाहिँ यस्तो गर्न नहुने थियो, एउटा छोरी चेली मान्छेलाई चाहिँ लात्ताले हान्न नहुने थियो, गेमको रुल चाहिँ छुट्टै छ होइन, रमाइलो गर्नुपर्ने पाटो चाहिँ छुट्टै छ, तर त्यो न्युमा चाहिँ लात्ताले हान्नु गयो अलिकति नराम्रो हो भनेर मान्छेहरूले भन्नुभएको छ क्या होइन। अनि त्यसै गरी मैले अनेस्ट भन्नुपर्दा चाहिँ त्यो भिडियो हेरेको थिएन, काम विशेषले गर्दाखेरि मैले सबै ठाउँमा भ्याइँदैन पनि, हल्का हल्का हेरियो, हाँसी मजाकसम्मको हेरियो, उहाँहरूले अनबक्सिङ त्यो ल्याएको सामानहरू निकालेर देखाउँदाखेरिसम्म हेरियो, तर लात्ता हानेकोसम्म हेरेको थिएन। यो कमेन्टले अनि मलाई रिपिट गरायो नि त हेर्नको लागि होइन। अनि मैले हेरेँ साँच्चीकै, अब धेरै त होइन, यसो छोए जस्तो मात्र गर्नुभएको थियो र पनि मान्छे दर्शक श्रोताहरूले चाहिँ आफूले गरेको कुरालाई चाहिँ कति सानसानो कुरालाई पनि नोटिस गरिरहेको हुन्छ भन्ने कुरा एउटा पब्लिसिटी पाइसकेको व्यक्तिले चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई महसुस भयो होइन। अब धेरैजनाले भन्नुभएको छ तपाईँले यस्तो तामाङको समुदायमा चाहिँ छोरी चेलीलाई लात्ताले लागे पनि छुन्छ होइन, यस्तो गर्दैन भनिसकेपछि तपाईँले यसरी हान्नु भएको छ भनेर भन्नुभएको छ होइन। जुनसुकै समुदायमा पनि छोरी चेलीलाई लात्ता अचानक झुकिएर लागे पनि सलाम गर्छ भनेपछि अब त्यो त जानी जानी हानेको हो, त्यही भएर माथि पुगेको मान्छे तल खस्किन पनि बेर लाग्दैन अडियन्सको नजरमा होइन। सो केही कुरा हामी गरिरहेका छौँ भने त्यो गल्तीको चाहिँ रियलाइज गरेर आगामी दिनहरू चाहिँ सुधार्नु पर्ने हुन्छ, यस्तो गर्न नहुने रहेछ भनेर उहाँले पनि सबक सिकिसक्नु भएको छ होला हजुरहरूको कमेन्ट मार्फत होइन। र उहाँ भाइले चाहिँ एकदमै रिक्वेस्ट गर्नुभयो क्या, मलाई चाहिँ कस्तो टच भयो क्या, सिजलिङलाई भोलि पर्सि यस्तै गऱ्यो भने चाहिँ दुःख पाउँछन् हाम्रो सिजलिङले भनेर भनेको देख्दाखेरि लाइक हुन्छ नि, एउटा रगतको नाताले यति सोच्दैन क्या, भावनाको नाताले यति धेरै गहिरो सोचेर उहाँले कमेन्ट गर्नुभयो। र उहाँहरू साथी साथी हुनुहुन्छ, दिदीबहिनी होला, दाजुभाइ होला होइन, मजाक मस्ती चले होला, तर पनि खुट्टाले लात्ताले हानिसकेपछि सरी है, मैले चाहिँ अन्जानमा अथवा यसो गर्दाखेरि लागिहाल्यो भनेर उहाँले ढोगेर यसो गरिदिएको भए पनि सायद नेगेटिभ थट जाने थिएन होला दर्शकहरूको मनमा। र त्यही भएर हामीले चाहिँ आफूलाई उचाइमा पुर्याउनु जति मेहनत गर्छौँ त्यति नै तल झर्नको लागि समय लाग्दैन क्या। हाम्रो सानो कोइन्सिडेन्टले चाहिँ मान्छेको मन मस्तिष्कबाट हामी हराउन पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ आफूलाई सम्हालेर कतिपय ठाउँहरूमा यस्तै हो, मजाक मस्ती गर्दै गर्दाखेरि लात्ताले हानिन्छ, बाङबुङ पारिन्छ, तर अब तपाईँ सोसल मिडियामा एकदमै नजरमा हुनुहुन्छ, हाम्रो नेसनल ज्वाइँ नै बनिसक्नु भएको छ, नेसनल भिनाजु नै बनिसक्नु भएको छ हाम्रो मिस्टर तामाङ। त्यस कारणले गर्दाखेरि हरेक कुरा तपाईँले गल्ती गर्दाखेरि सिजलिङलाई पनि जोडिने भएको भएर धक्का पुग्न सक्छ। र आफूले चाहिँ के गरिरहेको छु म भनेर केही काम गरिरहँदाखेरि चाहिँ पछाडि हाम्रो सिजलिङको लागि पनि सोच्नुपर्ने हुन्छ। मान्छेले प्रश्न उठाउन थाले क्या, अब यस्तो हरकत गर्ने मान्छेले त्यहाँनिर केही थिएन है साथीहरू, फेरि धेरै ठुलो कुरा पनि थिएन, तर लात्ताले हान्नु is not good है, त्यो राम्रो मानिँदैन। हाम्रो हिन्दू संस्कार अनुसार छोरी चेलीलाई चाहिँ त्यसरी लात्ताले हानेको चाहिँ अलिकति असहज महसुस गर्छन् मान्छेहरूले र हो पनि त्यो। एन्ड दर्शक श्रोताहरू कस्तो अनेस्ट हुन्छ क्या, तपाईँलाई मन पराइरहनु भएको छ भने एकदमै फुरुङ्ग पनि हुन्छ र केही गल्ती देख्यो भने तपाईँलाई चाहिँ टार्गेट गरेको होइन, सम्झाएको हो, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन भनेर चाहिँ होइन, त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिएर मिस्टर तामाङले आगामी दिनमा चाहिँ राम्रो काम गर्नुहोस्, राम्रो तरिकाले अगाडि बढ्नुहोस्, हाम्रो साथ सपोर्ट सदैव रहने छ। अनि सानो कुराको लागि ठुलो इस्यु बनाउने फेरि मेरो उयो होइन फेरि भन्नु होला होइन, एउटा कुहिएको आलुले सबैलाई सडाइदिन्छ भनेर पनि लाइक त्यस्तो खालको पनि अभिव्यक्ति आउन सक्छ। एन्ड त्यस्तो होइन, अब त्यही हो, देखेको कुरा मान्छेहरूले भन्छ नि त, लाइक हुन्छ नि, अब बोलिदिनुहोस् भनिसकेपछि उहाँहरूको एउटा आवाज पनि हो क्या। म यसरी बोलेर भिडियो बनाउनुको रिजन पनि धेरैवटा छ क्या साथीहरू होइन। अनि कतिजनालाई बोलेर भन्न मन लाग्छ भने उहाँहरूले भन्न सक्नुहुन्न, अनि मैले भनिसकेपछि उहाँहरूलाई चित्त बुझेको हुन्छ, आफूले भनेको महसुस गर्नुहुन्छ। त्यस कारणले मैले यसरी बोलेर भिडियो पनि बनाउँछु। अब त्यसको लागि हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। And thanks for watching this video. र सिजलिङलाई धेरै धेरै माया छ। हाम्रो मिस्टर तामाङले अलिकति हुन त अरूलाई सजेस्ट गर्न लाइक हुन्छ नि, हामीले उसको नैसर्गिक अधिकार हामीले भन्न मिल्दैन र पनि काहीँनिर नराम्रो लागेको छ भने दर्शकहरूले भन्ने छन्, त्यसमा चाहिँ अप्ठ्यारो नमानिदिनु होला भन्न चाहन्छु म चाहिँ। हजुरहरूलाई के भन्न मन छ प्लिज कमेन्ट गर्नु होला है त। Thanks for watching this video guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। म चाहिँ चिया पकाउँदैछु, चिया खाने बेला भएको छ। एन्ड हजुरहरूको दिन कसरी बितिरहेको छ? हाम्रोतिर त एकदमै चुनाव लागेर मान्छेहरू एकदम प्रसार प्रसारमा घुमिराख्नु भएको छ। उहाँहरूलाई नै हेर्ने, उहाँहरूसँग नै अलिअलि टाइम स्पेन्ड गर्ने अनि आफूलाई मनमा लागेका कुराहरू सोध्ने, यस्तै यस्तै गरेर बितिराखेको छ। प्लस बाहिर भित्र आउँदै जाँदै छोराछोरी सम्हालेर नै आफ्नो त टाइम बितिराखेको छ। हजुरहरूको पनि त्यस्तै भइराखेको होला गृहिणीहरूको। एन्ड हजुरहरूको दिन शुभ बितोस् है त। समय मिलेको अवस्थामा चाहिँ हामीले अब भिडियो हेरिन्छ। मैले चाहिँ त्यो भिडियोमा चाहिँ पुरा हेरेन छु के, नहेरिसकेपछि त्यस्तो भयो। एन्ड एनिवे केही छैन, धेरै बिग इस्यु नगरौँ। Thanks for watching this video again भन्दै आजको लागि बिदा हुन चाहेँ। Bye bye.